सरकारले खारेज गर्यो 12वटा ट्रेड युनियनहरू। विश्वविद्यालयमा उपकुलपति सिफारिस गर्न बन्यो समिति, तत्कालका लागि निमित्त तोक्ने। संवैधानिक परिषदमा आफ्ना मान्छे ल्याउन प्रधानमन्त्रीले जालझेल गर्नुभयो, नेपाली कांग्रेसका सभापति गगन थापाको टिप्पणी। सभापति थापाले भने प्रधानमन्त्रीले आफ्ना मान्छेलाई प्रधान न्यायाधीश बनाउन अनेक जालझेल गर्दैछन्। कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख सहित सदस्यहरूले गरे शपथ ग्रहण। संविधान कानून विपरीतका अध्यादेशहरू सच्याउने गरी प्रस्तुत हुन पार्टीका सांसदहरूलाई कांग्रेस सभापति थापाको निर्देशन। नेता कार्यकर्तालाई सक्षम बनाउने गरी नेतृत्व विकास कार्यक्रम अघि सार्न नीति प्रतिष्ठानलाई सभापति थापाको निर्देशन। लिपुलेक विवादबारे सत्तारूढ दल रासोपाले भन्यो भारत चीनले गरेको सम्झौता मान्ने हुँदैन। रासोपा सांसदलाई दुई मन्त्रीले भने प्राथमिकताका आधारमा बजेट विनियोजन हुन्छ, मन्त्रीको ढोका नचहार्नु। पूर्व विशिष्ट पदाधिकारीलाई पक्राउको माग गर्दै दायर रिटमा अन्तरिम आदेश दिन अस्वीकार। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालको चेतावनी, ओलीको जस्तै नियति भोग्नु नपरोस्। भूषालले भने सरकारले नागरिकलाई त्रसित बनाउने सबै खालको गतिविधि तत्काल रोक्नुपर्छ। सरकारले अध्यादेश ल्याएर आफ्नो गरिमालाई समेत कायम राख्न नसकेको नेता भूषालको जिकिर। सरकारको कार्यशैलीप्रति घनश्याम भूषालको असन्तुष्टि, नागरिकलाई नतर्साउन र विधिको शासन पालना गर्न चेतावनी। सुकुम्बासी बस्तीमा चलेको डोजरबारे कांग्रेस सभापति गगन थापाले भने यो आतंक स्वीकार हुँदैन। भोगाधिकार समाप्त भएका सरकारी जग्गा खाली गर्न सरकारको निर्देशन। पालिकाहरूले भने नागरिकलाई आफ्नै देशभित्र घरबारविहीन बनाउनु दुःखद छ। रासोपाका सांसद सागर ढकालको भनाई बाँदर मार्नुपर्छ भनेर हचुवाको तालमा नबोलौँ। बालेन सरकार विरुद्ध झापा 5 का सुकुम्बासी र भूमिहीनको प्रदर्शन। नेपाली कांग्रेसको नीति प्रतिष्ठानलाई बौद्धिक केन्द्रका रूपमा विकास गरिने, सातै प्रदेशमा प्रशिक्षण कार्यक्रम हुने। एमालेको असहमतिका बावजुद बागमतीमा 8 मन्त्रालय राख्ने निर्णय। अध्यागमन विभागले भन्यो निषेधित क्षेत्रमा अनुमति लिएर मात्रै विदेशी पर्यटकलाई पदयात्रामा लैजानु। युवालाई विधायकी प्रक्रियामा जोड्न सोभियो परिषदद्वारा नमुना संसद अभ्यास आयोजना। काठमाडौँलाई सडक मानव मुक्त बनाउन तिलगंगामा स्क्रिनिङ सेन्टर सञ्चालन, पहिलो दिन 36 जनाको उद्धार। कृषि समितिद्वारा कार्यविधि मस्यौदा अध्ययनका लागि 7 सदस्यीय उपसमिति गठन। कृषि उत्पादन बढाउन सरकारले अर्गानिक कृषि खेतीमा जोड दिनुपर्नेमा सांसदहरूको जोड। उद्योग वाणिज्य महासंघको अध्यक्षमा अञ्जन श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने व्यवस्था समाप्त। अञ्जनको काँधमा निजी क्षेत्र, शक्तिशाली सरकारलाई नयाँ साझेदार। उपलब्धिलाई कार्यान्वयनमा लैजानु अबको मुख्य जिम्मेवारी भएको महासंघका निवर्तमान अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। सम्पत्ति शुद्धिकरण मुद्दामा हिरासतमा रहेका व्यवसायीहरू दीपक भट्ट र सुलभ अग्रवाललाई थप 12 दिन हिरासतमा राख्न अदालतको अनुमति, बन्दी प्रत्यक्षीकरण रिट खारेज। किर्तिपुरमा साथी साथीबीच झडप, धारिलो हतियार प्रहार गरी युवकको हत्या, 3 जना पक्राउ। झापामा कलेज बस दुर्घटना, 4 जना घाइते। फेवातालमा डुङ्गा पल्टियो, 1 जनाको उद्धार। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 5 जना पक्राउ। बजेटमा कनिका छर्ने परिपाटी अन्त्य गरिने। अन्तर्राष्ट्रिय खबरमा क्यारिबियन क्षेत्रमा अमेरिकी सेनाको कारबाही, 2 नार्को आतंककारी मारिए। होर्मुज स्ट्रेटमा इरानको नियन्त्रणलाई सामान्य मान्न नसकिने अमेरिकी विदेश मन्त्री मार्को रुबियोको टिप्पणी। मध्यपूर्व द्वन्द्व अन्त्यका लागि मध्यस्थता प्रयास जारी रहेको पाकिस्तानी विदेश मन्त्रीको भनाई। हर्मुज जलडमरू मध्येमा अमेरिकी सैन्य अभियान प्रोजेक्ट फ्रिडम स्थगनको घोषणा। ट्रम्पको धम्की, इरान सम्झौताका लागि राजी नभई ठूलो बमबारी हुन्छ। पश्चिम र मध्य अफ्रिकाको स्वास्थ्य र विकासका लागि विश्व बैंकद्वारा नयाँ रणनीति सार्वजनिक। खेलखबरमा 3 खेलको सिरिज सहित नेपाल 5K challenge हुने, एसियन गेम्स छनौट र एसिसी प्रिमियर कप खेल्ने महिला क्रिकेट टोलीको घोषणा। र आजको हेल्थ टिप्समा रहनेछ मही गर्मीमा स्वस्थकर तथा उपयोगी पेय पदार्थ, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। 2083 वैशाख 24 गते बिहिबार, नेपाल सम्बत 1146 सन् 2026 मे 7 तारिक, ज्येष्ठ कृष्ण पक्षको पञ्चमी तिथि। आज समाज सुधार दिवस, भाषा दिवस र राष्ट्रिय पत्रकारिता दिवस। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सरकारले खारेज गर्यो 12वटा ट्रेड युनियनहरू, यस सम्बन्धी प्रसङ्गबाट।
सरकारले सरकारी कर्मचारीका 12वटा ट्रेड युनियन संगठनहरूको दर्ता खारेज गरेको छ। सरकारको श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले बुधबार निजामती कर्मचारीका 8 र स्वास्थ्य कर्मीका 4वटा ट्रेड युनियनहरू खारेज गरेको जानकारी दिएको हो। सरकारले नेपाल निजामती कर्मचारी संगठन, नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन, नेपाल मधेसी निजामती कर्मचारी मञ्च, नेपाल स्वास्थ्यकर्मी संघ, मधेसी स्वास्थ्यकर्मी फोरम नेपाल, एकीकृत सरकारी कर्मचारी संगठन, स्वतन्त्र राष्ट्रसेवक कर्मचारी संगठन खारेज गरेको हो। सरकारले नेपाल स्वास्थ्यकर्मी युनियन, स्वास्थ्यकर्मी युनियन नेपाल, राष्ट्रिय स्वास्थ्यकर्मी संघ र राष्ट्रिय प्रगतिशील स्वास्थ्यकर्मी संगठन पनि खारेज गरेको छ। विश्वविद्यालयहरूमा उपकुलपति सिफारिस गर्नका लागि सिफारिस समिति गठन भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले शिक्षा मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा 3 सदस्य समिति गठन गर्नुभएको हो। समितिको सदस्यमा शिक्षा सचिव र योजना आयोगको शिक्षा हेर्ने सदस्य रहेका छन्। प्रधानमन्त्रीज्यूले शिक्षा मन्त्रीको अध्यक्षतामा समिति गठन गर्नुभएको छ। अब प्रक्रिया अगाडि बढ्छ, शिक्षा मन्त्रालयका एक अधिकारीले भने। उपकुलपतिको आह्वानको लागि बिहिबारसम्ममा सार्वजनिक सूचना जारी हुन्छ। सरकारले खुल्ला प्रतिस्पर्धाबाट विश्वविद्यालयमा पदाधिकारी नियुक्त गर्ने जनाएको हो। नाम छनौट गर्न विज्ञ समिति पनि बनाउने तयारी रहेको शिक्षा मन्त्रालय निकट स्रोतले बताएको छ। विज्ञको टिमले नाम छनौट गरेर शिक्षा मन्त्रीको अध्यक्षतामा गठित समितिलाई पेश गर्नेछ। मेरिटको आधारमा प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त गर्न लागि हो। विधि र प्रक्रियाबारे छलफल जारी छ। सार्वजनिक सूचनासँगै छनौटको विधि पनि आउँछ, मन्त्रालयका ती अधिकारीले भने। त्यस्तै तत्कालका लागि भने विश्वविद्यालयहरूमा निमित्त उपकुलपति तोक्ने सरकारको तयारी छ। विश्वविद्यालयहरूको डिनहरूबाट कसैलाई उपकुलपतिको जिम्मेवारी दिने तयारी भएको स्रोतले बतायो। सूचना जारी गरेर उपकुलपति छनौट गर्न समय लाग्ने भयो। तत्काल काम कारबाहीमा असर नपरोस् भनेर निमित्त दिन लागि हो, मन्त्रालय स्रोतले भन्यो। सरकारले अध्यादेश मार्फत सबै विश्वविद्यालयका पदाधिकारीलाई पदमुक्त गरेपछि नयाँ उपकुलपति चयन प्रक्रिया अगाडि बढाएको हो। त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय सेवा आयोग, काठमाडौँ विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय सेवा आयोग, पूर्वाञ्चल विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोग, पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय सेवा आयोग, मध्यपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय सेवा आयोगमा पदाधिकारी नियुक्त गर्नुपर्नेछ। त्यसैगरी कृषि तथा वन विज्ञान विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय सेवा आयोग, राजर्षि जनक विश्वविद्यालय र राजर्षि जनक विश्वविद्यालय सेवा आयोगमा पनि पदाधिकारी नियुक्त गर्नुपर्नेछ। सरकारले हालै ल्याएको विश्वविद्यालय सम्बन्धी अध्यादेशमा पनि उपकुलपति हुनका लागि चाहिने योग्यता राखेको छ। उक्त अध्यादेशमा उपकुलपति हुन मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा विद्यावारिधि PhD गरेको हुनुपर्ने भनिएको छ। त्यसैगरी अनुसन्धान र प्राज्ञिक क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव हुनुपर्नेछ। शैक्षिक वा प्राज्ञिक उन्नयनको क्षेत्रमा उत्कृष्ट व्यवस्थापन सम्बन्धी सिप र कौशल प्रदर्शन गरेको हुनुपर्छ। 40 वर्ष पुरा भएको र उच्च नैतिक चरित्र भएको हुनुपर्ने भनिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले संवैधानिक परिषदमाथि नियन्त्रण राख्नका निम्ति प्रधानमन्त्री बालेन्द्र शाहले संसद आह्वान र स्थगितको प्रपञ्च रचेको टिप्पणी गर्नुभएको छ। सिंहदरबारस्थित काङ्ग्रेस संसदीय दलको बैठकपछि सञ्चारकर्मी संघको कुराकानीमा उहाँले बालेनलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग तुलना गर्दै यस्तो टिप्पणी गर्नुभएको हो। संवैधानिक परिषदमाथि आफ्नो नियन्त्रण राख्नका निम्ति संसद आह्वान गर्ने, संसद बन्द गर्ने सबै प्रपञ्च रचिएको छ। अगाडिको प्रधानमन्त्रीले ठ्याक्कै यही गर्नुभएको हो, सभापति थापाले भन्नुभयो। त्यो बेला हामीले रोक्यौँ, अहिले हामीले रोक्न सकेनौँ किनकि अध्यादेश बनेर गयो। अगाडिका प्रधानमन्त्रीले गरेको आफ्ना मान्छे ल्याउन चलाएको भन्दा के फरक हो यो? सभापति थापाले नेकपा एमालेका अध्यक्ष ओलीले सरकारको नेतृत्व हुँदा आफ्ना मान्छे नियुक्तिका लागि गरेको जालझेल जस्तै प्रधानमन्त्री बालेनले पनि जालझेल गरेको दावी गर्नुभयो। योभन्दा अगाडिका प्रधानमन्त्रीले आफ्ना मान्छे नियुक्ति गर्नका लागि पुरै जालझेल गर्नुभयो। उहाँले ओलीको नाम उल्लेख नगरी भन्नुभयो। अहिलेका प्रधानमन्त्रीले पनि त्यही कुरा गर्नुभयो, जालझेल गर्दै हुनुहुन्छ। सभापति थापाले संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति आपत्ति जनाउँदै संसदमा प्रश्न उठाउने पनि बताउनुभयो। यो आपत्तिजनक छ, यसमा नेपाली काङ्ग्रेस पार्टीको प्रश्न छ, यसमा असहमति छ, यो कुरा हामीले यहाँ राखेका छौँ, उहाँले भन्नुभयो। हाम्रा साथीहरूले यसलाई संसदमा राख्नुहुन्छ। उहाँले प्रधानमन्त्री शाहले आफ्नो मान्छेलाई प्रधान न्यायाधीश बनाउनका लागि संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको जिकिर समेत गर्नुभयो। संसदको अधिवेशन आह्वान गर्ने र संसदको अधिवेशन बन्द गर्ने सो खेल सरकारले आफ्नो मान्छेलाई प्रधान न्यायाधीश बनाउनका लागि रचिएको प्रपञ्च भएको सभापति थापाको भनाइ छ। उहाँले प्रधानमन्त्री शाहले संवैधानिक परिषदमाथि आफ्नो नियन्त्रण कायम गर्न सो सम्बन्धी कानून अध्यादेश मार्फत संशोधन गराएको पनि बताउनुभयो। प्रधानमन्त्री शाहले आफ्नो मान्छेलाई प्रधान न्यायाधीश बनाउने कुरा आफ्नो पार्टीलाई मान्य नहुने चेतावनी समेत सभापति थापाले दिनुभयो। बिहिबार अर्थात् आज अपराह्न 5 बजे संवैधानिक परिषदको बैठक प्रधानमन्त्री शाहले बोलाउनु भएको छ। सभापति थापाले प्रधान न्यायाधीश आफ्नालाई बनाउनका लागि प्रधानमन्त्रीले सो बैठक बोलाउनु भएको भन्दै त्यस्ता खालका जालझेल आपत्तिजनक रहेको बताउनुभयो।
नेपाली कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्मा सहितका सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। बुधबार बसेको प्रतिष्ठानको बैठकमा प्रतिष्ठान प्रमुख तथा पार्टी उपसभापति शर्मालाई पार्टी सभापति गगन कुमार थापाले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। उपसभापति शर्माले प्रतिष्ठानका बाँकी सदस्यहरूलाई शपथ खुवाउनुभयो। पार्टीका उपसभापति एवं केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख शर्माले मंगलबार प्रतिष्ठानको सदस्यमा 39 जनालाई नियुक्त गर्नुभएको थियो। उपसभापति शर्माले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 36(1) ग बमोजिम विभिन्न क्षेत्र र भूगोलको प्रतिनिधित्व हुने गरी 39 सदस्य नियुक्त गर्नुभएको थियो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारले ल्याएको अध्यादेशमा रहेका संविधान र कानून विपरीत प्रधानमन्त्री सच्याउने काममा लाग्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। बुधबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा बोल्दै उहाँले सो निर्देशन दिनुभएको हो। सरकारले ल्याएको अध्यादेश प्रतिस्थापन विधेयकको रूपमा संसदमा आउने भएकाले त्यसमा रहेका संविधान कानून विपरीतका प्रावधान सच्याउने गरी सांसदहरूलाई आफूले बैठकमा भनेको सभापति थापाको भनाइ थियो। उहाँले सरकार संविधानको सीमा बाहिर जान लागेको आफूले पाएको उल्लेख गर्दै आपत्ति समेत जनाउनुभयो। सभापति थापाले कांग्रेसले सरकारलाई गलत बाटोमा जान नदिने गरी आफ्नो भूमिका निर्वाह गर्ने पनि बताउनुभयो। सभापति थापाले सरकारले बहुमत छ भन्दैमा एक्लै कानून बनाउने भन्ने भ्रम पाल्न नहुने पनि बताउनुभयो। थापाले पार्टीबाट राजकीय जिम्मेवारीमा जान इच्छुक नेता तथा कार्यकर्तालाई सक्षम बनाउने गरी नेतृत्व विकास कार्यक्रम ल्याउन केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानलाई निर्देशन दिनुभएको छ। प्रतिष्ठानको पहिलो बैठकलाई बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सम्बोधन गर्दै सभापति थापाले यस्तो निर्देशन दिनुभएको हो। उहाँले पार्टीले प्रस्ताव गरेको लिडरसिप एकाडेमीलाई प्रतिष्ठान मार्फत सञ्चालन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले पार्टीभित्र प्रशिक्षण प्रणालीलाई आधुनिक प्रविधि मार्फत सुदृढ बनाउँदै सदस्यलाई वैचारिक रूपमा सशक्त बनाउने गरी काम गर्नुपर्नेमा समेत जोड दिनुभयो। उहाँले मुलुकमा विकसित महँगी लगायतका विषयमा सरकारको विरोध गर्ने मात्र नभई समस्याको समाधानका लागि के गर्न सकिन्छ भन्ने बारे प्रतिष्ठानले काम गर्नुपर्ने बताउनु भएको हो। उहाँले पार्टीमा ठूलो संख्यामा नयाँ सदस्य आबद्ध भइरहेको उल्लेख गर्दै उहाँले ती सदस्यलाई पार्टीको इतिहास, विचार र सिद्धान्तबारे व्यवस्थित प्रशिक्षण दिने कुरामा प्राथमिकतामा राख्न समेत प्रतिष्ठानलाई आग्रह गर्नुभयो। उहाँले पार्टी प्रशिक्षण कार्यक्रमलाई डिजिटल माध्यममा रूपान्तरण गर्ने गरी पार्टी अगाडि बढिरहेको समेत बताउनुभयो। उहाँले सुशासन पार्टीको प्रमुख एजेन्डा भएको भन्दै भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरिने बताउनुभयो। उहाँले आगामी 2084 हुने स्थानीय तह निर्वाचनका लागि समेत सँगसँगै गृह कार्यमा जुट्न समेत पार्टी पंक्तिलाई आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका उपनेता गणेश पराजुलीले लिपुलेख क्षेत्रलाई लिएर दुई छिमेकी मुलुकहरूले गरेको व्यापारिक सम्झौता नेपालका लागि स्वीकार्य नहुने स्पष्ट पार्नु भएको छ। सीमा विवादको विषयलाई सरकारले गम्भीरतापूर्वक लिएको बताउँदै उहाँले यस सम्बन्धमा कूटनीतिक नोट समेत पठाइसकिएको जानकारी दिनुभएको हो। पराजुलीले नेपाललाई जानकारी नगराई छिमेकी राष्ट्रहरूले लिपुलेखका सम्बन्धमा गरेको द्विपक्षीय सम्झौताप्रति आपत्ति जनाउनुभयो। सीमा विवाद जस्तो संवेदनशील विषयलाई उत्तेजनाभन्दा पनि कूटनीतिक र राजनीतिक संवादका माध्यमबाटै समाधान गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। पराजुलीका अनुसार सरकारले यस प्रक्रियालाई अगाडि बढाउन आवश्यक तयारी गरिरहेको छ र संवादबाटै समस्याको निकास निकाल्न सरकार प्रतिबद्ध रहेको छ। उहाँले सरकारको धारणा स्पष्ट पार्दै भन्नुभयो, हामीलाई जानकारी नदिई दुई छिमेकी देशले गरेको व्यापारिक सम्झौता हाम्रा लागि मान्य छैन। सरकारले आफ्नो तर्फबाट सीमा विवादलाई संवाद मार्फत टुङ्ग्याउन स्पष्ट अडानका साथ नोट पठाइसकेको छ। उहाँले सरकारले आफ्नो तहबाट आवश्यक पहल कदमी सुरु गरिसकेकाले यस विषयमा धेरै टिप्पणी गरिरहनु आवश्यक नरहेको समेत उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मन्त्री र सांसदको अन्तर्क्रिया सुरु गरेको छ। आगामी आर्थिक वर्षको बजेटका सन्दर्भमा मन्त्री र सांसदको छलफल बुधबारदेखि सुरु गरिएको हो। पहिलो दिन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र भौतिक मन्त्री सुनिल लम्सालले सांसदहरूसँग छलफल गर्नुभएको छ। बजेट निर्माणको तयारी र प्रक्रियाका बारेमा जानकारी गराइएको सांसद खगेन्द्र कर्णले जानकारी गराउनुभयो। अर्थमन्त्री वाग्लेले राजस्व वृद्धि गर्ने लक्ष्य सरकारले राखेको जानकारी गराउनु भएको थियो। 12 खर्बको राजस्व सङ्कलनलाई वृद्धि गरेर 14 खर्ब पुर्याउने लक्ष्य अर्थमन्त्री वाग्लेले सुनाउनु भएको थियो। विगतमा निर्माण सुरु गरिएका 3000वटा पुल 3 वर्षभित्र बनाउने लक्ष्य रहेको सांसदहरूलाई अवगत गराइएको थियो। प्रमुख सहरहरू धुलोमुक्त बनाउने र नाकालाई व्यवस्थित बनाउने गरी सरकारको योजना रहेको जानकारी गराइएको अर्का सांसद दीपक कुमार शाह सुनसरीले जानकारी गराउनुभयो। पूर्वाधार विकासका लागि भारत र चीनबाट अनुदानमा ऋण लिने योजना रहेको सांसदहरूलाई जानकारी गराइएको थियो। मन्त्री द्वय वाग्ले र लम्सालले यसपटक रासायनिक मलको अभाव नहुने जानकारी गराउनु भएको थियो। अर्थमन्त्री वाग्लेले प्राथमिकताको आधारमा बजेट विनियोजन हुने हुँदा बजेटका लागि भन्दै मन्त्रीको कक्षहरूमा चहार्दै नहिँड्न सांसदहरूलाई आग्रह गर्नुभएको थियो। सांसदहरूले मन्त्रीको ढोका ढोका पुगेर बजेट विनियोजन गर्न आग्रह गरिने, पुरानो पद्धति नदोहोरिने मन्त्री वाग्ले र लम्सालले जानकारी गराउनु भएको छलफलमा सहभागी एक सांसदले जानकारी गराउनुभयो। ती सांसदका अनुसार नयाँ सरकारले परिणाममुखी बजेट ल्याउने अर्थमन्त्री वाग्लेले जानकारी गराउनु भएको थियो। विगतका विकृत पद्धतिलाई हटाएर परिणाममुखी बजेट आउने अर्थमन्त्री वाग्लेले सांसदहरूलाई बताउनु भएको थियो। अघिल्लो सरकारले ल्याएका दायित्वहरू चिर्दै बजेट निर्माण गर्न लागि अर्थमन्त्री वाग्लेले जानकारी गराउनु भएको थियो। विकास योजनाहरू तोकिएको समयमा निर्माण नहुँदा त्यसबाट लागत झनै बढ्न गएको तथ्याङ्क मन्त्रीहरूले छलफलमा राखेको सांसद शाहले जानकारी गराउनुभयो। बिहिबार पर्यटन, सञ्चार र कानून मन्त्रीसँग सांसदहरूले छलफल गर्ने तय भएको छ। सार्वजनिक जग्गा जथाभावी बाँड्ने काममा संलग्न रहेको भन्दै पूर्व प्रधानमन्त्रीदेखि पूर्व मुख्य सचिवलाई तत्काल पक्राउ पुर्जी जारी गर्नुपर्ने मागसहित दायर रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल लगायतको संवैधानिक इजलासले उक्त रिट निवेदनमा कारण देखाउ आदेश जारी गरे पनि अन्तरिम आदेश जारी गर्न नपर्ने भनेको हो। भेषराज लुइटेल लगायतले जथाभावी जग्गा बाँड्ने काममा संलग्न रहेको भन्दै पूर्व प्रधानमन्त्री लगायतका राज्यका विशिष्ट अधिकारीहरूलाई पक्राउ पुर्जी जारी गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले विगतका सरकारका असफलताबाट पाठ सिकेर अघि बढ्न प्रधानमन्त्री बालेन्द्र शाहलाई सुझाव दिनुभएको छ। बुधबार काठमाडौँको बबर महल स्थित सडकमा पत्रकार सम्मेलन गर्दै उहाँले प्रधानमन्त्री शाह शक्तिशाली प्रधानमन्त्री रहेको उल्लेख गर्दै गल्ती गर्ने छुट नभएको पनि बताउनुभयो। उहाँले आफूले केपी ओलीलाई पनि शक्तिमा भएको बेला गल्ती नगर्न सुझाए पनि त्यसलाई बेवास्ता गर्दा अहिलेको नियति भोग्नु परेको उल्लेख गर्दै प्रधानमन्त्री बालेनले पनि त्यसबाट पाठ सिकेर अघि नबढे सोही हालत बेहोर्नुपर्ने अवस्था आउने चेतावनी दिनुभयो। कार्यवाहक अध्यक्ष भूषालले प्रधानमन्त्री शाहलाई इतिहासलाई गिज्याउने खालको काम नगर्न पनि सचेत गराउनुभयो। कार्यवाहक अध्यक्ष भूषालले जतिसुकै शक्तिशाली शासकले विगतबाट पाठ सिकेर अघि नबढे नागरिकले ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउने तथ्य पनि स्मरण गराउनुभयो। भूषालले सरकारले अनावश्यक रूपमा अध्यादेश ल्याएर गल्ती गरेको आरोप लगाउनु भएको छ। संसदमा जस्तोसुकै कदम पनि उठाउन सक्ने हैसियत भएको बलियो सरकारले आफ्नो हैसियत समेत बिर्सिएर अध्यादेश ल्याएको भन्दै उहाँको आक्रोश थियो। बुधबार काठमाडौँको बबर महलमा आयोजित एक कार्यक्रममा बोल्दै कार्यवाहक अध्यक्ष भूषालले सरकार संसदीय प्रक्रियाको राजमार्ग छोडेर अध्यादेश नामक चोरबाटोबाट हिँडिरहेको भन्दै कटाक्ष गर्नुभयो। करिब 2/3 वर्तमान सरकारले अध्यादेश ल्याउने कुरा सुहाउने विषय नभएको पनि उहाँको भनाइ थियो। कार्यवाहक अध्यक्ष भूषालले एक महिनाभित्र जुनसुकै पनि कानून निर्माण गर्न सक्ने हैसियत सरकारसँग भएकाले उसले अध्यादेशको बाटो समाउन नमिल्ने तर्क समेत गर्नुभयो। कार्यवाहक अध्यक्ष भूषालले सरकारले अध्यादेश मार्फत राजनीतिक नियुक्ति पाएकाहरूलाई हटाउने योजना बनाएको उल्लेख गर्दै उहाँले त्यस्ता नियुक्तिहरूमा विगतमा जस्तै गल्ती दोहोर्याउने छुट सरकारलाई नभएको पनि बताउनुभयो। यस्तै भूषालले सरकारलाई जनअपेक्षा र लोकतान्त्रिक मूल्य मान्यताप्रति गम्भीर हुन सचेत गराउनु भएको छ। माइती घरमा पत्रकार सम्मेलन गर्दै भूषालले सरकारको सामर्थ्य र बहुमतको कदर गर्न आग्रह गर्दै नागरिकलाई त्रसित बनाउने कार्यशैलीले अन्ततः सरकारलाई नै असफल बनाउने चेतावनी दिनुभएको हो। उहाँले आफ्नो सम्बोधनका क्रममा सरकारका काम कारबाही र नीतिगत त्रुटिहरूलाई सात बुँदामा समेट्दै ध्यानाकर्षण गराउनुभयो। नेता भूषालले नेपालको इतिहासमा अस्थिरता र निरङ्कुशता मुख्य अभिशाप रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले प्राप्त गरेको असाधारण ऐतिहासिक अवसरलाई सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले सुकुम्बासी बस्तीमाथि गरेको व्यवहारप्रति भूषालले आपत्ति जनाउनुभयो। पञ्चायतकालमा जस्तै गरिब र श्रमजीवीहरूलाई लखेट्ने काम भएको भन्दै उहाँले नागरिकमा सरकारप्रति त्रास पैदा हुनु राष्ट्रका लागि अपसकुन भएको बताउनुभयो। उहाँले सुकुम्बासीहरूको उचित व्यवस्थापन, भत्काइएका संरचनाको क्षतिपूर्ति र बालबालिका तथा वृद्ध वृद्धाको उपचारको ग्यारेन्टी गर्न सरकारसँग माग गर्नुभयो। विकल्पविहीन अवस्थामा कसैको पनि घर नभत्काउन उहाँले ध्यानाकर्षण गराउनुभयो। अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा नेपालले गरेको हस्ताक्षर विपरीत ट्रेड युनियन अधिकार खोज्ने प्रयासबाट तुरन्त पछि हट्न उहाँले सरकारलाई सुझाव दिनुभयो। 2/3 नजिकको बहुमत भएको सरकारले संसदलाई छलेर अध्यादेश मार्फत शासन चलाउन खोज्नुलाई भूषालले चोर बाटोको संज्ञा दिनुभयो। संसदीय प्रक्रियाबाटै कानून निर्माण गर्न सक्ने पर्याप्त सामर्थ्य हुँदाहुँदै अध्यादेशको सहारा लिनुले सरकारको गरिमा र हैसियत घटाउने उहाँको तर्क थियो। छिमेकी मुलुक भारतबाट घरायसी सामान ल्याउँदा लगाइएको कडा भन्सार नीतिले सर्वसाधारण र वैदेशिक रोजगारीबाट फर्किएका नेपालीलाई मर्का परेको उहाँले बताउनुभयो। अर्थशास्त्रको सिद्धान्तले मात्र नभई सामाजिक र ऐतिहासिक सम्बन्धका आधारमा राज्य सञ्चालन हुनुपर्ने भन्दै उहाँले तस्करी नियन्त्रणका नाममा जनतालाई शास्ति नदिन आग्रह गर्नुभयो। सरकारले प्राथमिकता निर्धारण गर्न नसकेको भूषालको आरोप छ। युवा बेरोजगारीलाई शैतानको संज्ञा दिँदै उहाँले युवा पलायन रोक्न कृषि र उद्योगको संरक्षणमा जोड दिनुपर्ने बताउनुभयो। गुणस्तरीय शिक्षा र स्वास्थ्यमा नागरिकको पहुँच स्थापित नगरी नयाँ नेपालको आधार तयार हुन नसक्ने उहाँले स्पष्ट पार्नुभयो। सरकारले शक्तिको आडमा न्यायालय र राज्यका अन्य संरचनालाई तर्साउन खोजेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। इतिहासबाट पाठ सिकेर अघि बढ्न उहाँले सरकारको नेतृत्व गरिरहेकाहरूलाई आग्रह गर्नुभयो। कालापानी र लिपुलेक क्षेत्रमा नेपालको दाबी प्रमाणसम्मत रहेको भन्दै भूषालले सरकारको अडानलाई समर्थन गर्ने बताउनुभयो। तर चीन र भारतबीच समझदारीले यो मुद्दा थप गम्भीर बनेको उहाँको विश्लेषण छ। यसका लागि सरकारले रहस्यमय नभई फराकिलो राष्ट्रिय एकता कायम गरेर अघि बढ्नुपर्ने उहाँले सुझाव दिनुभयो। नेता भूषालले यो सरकार असफल हुँदाको मूल्य सिङ्गो राष्ट्रले तिर्नुपर्ने भएकाले सुधारका सात बुँदामा गम्भीर हुन आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सुकुम्बासी बस्तीमा सरकारले डोजर आतंक देखाएको भन्दै उक्त कार्य स्वीकार्य नहुने बताउनु भएको छ। सिंहदरबारस्थित काङ्ग्रेस संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सुकुम्बासी बस्तीमा चलेको डोजरलाई आतंकको संज्ञा दिँदै स्वीकार्य नभएको बताउनु भएको हो। यो डोजरको जुन आतंक छ यो एक्सेप्टेबल हुँदैन। सभापति थापाले भन्नुभयो, यो गलत छ, यस्तो निर्मम स्टेट क्रूर राज्यलाई ठिक छ भनियो भने ओली राज्यले अन्य ठाउँमा पनि क्रूरता देखाउने उहाँको भनाइ थियो। यस्तो कठोर क्रूर स्टेट ठिक छ भनेर हामीले भन्यो भने भोलि अन्ततिर पनि स्टाटसले यस्तै क्रूरता राख्छ, सभापति थापाले भन्नुभयो। थापाले सुकुम्बासी बस्तीका नागरिक देखाएर काङ्ग्रेसलाई भोटको राजनीति गर्नु नरहेको पनि स्पष्ट पार्नुभयो। भोटको राजनीति गर्नु छैन, ती हाम्रा भोट बैंक पनि होइन, उहाँले भन्नुभयो। हामीले कर्तव्य पूरा गर्नु छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भोगाधिकारमा लिएका जग्गा र त्यसमाथि निर्माण गरिएका संरचना तत्काल खाली गर्न सम्बन्धित व्यक्ति, संस्था तथा निकायलाई निर्देशन दिएको छ। मन्त्रालयका अनुसार सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 दोस्रो संशोधन सहितको दफा 21 को उपदफा 2 बमोजिम साबिकमा भोगाधिकार प्राप्त गरेका पक्षलाई उक्त जग्गा लिजमा परिणत गर्न 6 महिनाको समय दिएको थियो। यसका लागि मिति 2073 जेठ 31 गते र 2074 वैशाख 21मा तत्कालीन भूमि सुधार तथा व्यवस्थापन विभागले सूचना प्रकाशित गरेको थियो। तर तोकिएको म्यादभित्र लिजमा परिणत गर्न निवेदन नदिएका व्यक्ति, संस्था तथा निकायहरूको हकमा भोगाधिकार कानूनतः स्वतः समाप्त भइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सम्झौता बमोजिम तिर्न बाँकी रकम भए सरकारी कोषमा दाखिला गरी त्यस्ता जग्गा तथा त्यसमा निर्माण गरिएका संरचना समेत यथाशीघ्र खाली गर्न सम्बन्धित सबैलाई सूचित गरेको छ। संघीय सरकारले भौतिक संरचना भत्काएर नागरिकलाई आफ्नै देशभित्र घरविहीन बनाएको भन्दै विभिन्न पालिकाहरूले विरोध जनाएका छन्। उनीहरूले छुट्टा छुट्टै विज्ञप्ति मार्फत सरकारले ऐलानीमा बस्दै आएका नागरिकलाई समेत त्रसित र घरविहीन बनाएको उल्लेख गरेका छन्। नवलपुरको कावसती, उदयपुरको त्रियुगा लगायतका नगरपालिकाले यस्तो विरोध गरेका हुन्। कावसतीका मेयर विष्णुप्रसाद भूषालद्वारा बुधबार जारी विज्ञप्तिमा भनिएको छ, संघीय सरकारले सरकारी तथा सार्वजनिक जग्गा संरक्षण गर्ने नाममा वर्षौंदेखि ऐलानी जग्गामा घर निर्माण गरी जीवन गुजारा गर्दै आएका नागरिक समेत त्रसित हुने गरी घर तथा भौतिक संरचना भत्काउँदै जग्गा नियन्त्रणमा लिई आफ्नै देशका नागरिकलाई आफ्नै देशभित्र घरविहीन बनाउने कार्यशैलीप्रति कावसती नगरपालिका अत्यन्त चिन्तित छ। लालपूर्जा वितरणका लागि नगरपालिकाले निस्सा वितरण गरिसकेको मेयर भूषालले उल्लेख गर्नुभएको छ। त्यस्तै त्रियुगा नगरपालिकाका मेयर बसन्त बस्नेतले सोमबार विज्ञप्ति जारी गर्दै ऐलानी जग्गामा बसोबास गर्दै आएका नागरिकलाई त्रसित बनाएको भन्दै त्यसको विरोध जनाउनु भएको हो। पालिकाले लालपूर्जा दिलाउन जग्गा भोगाधिकार पूर्जा, सेतो पूर्जा वितरण गरिसकेको समेत विज्ञप्तिमा उल्लेख छ। दुवै नगरपालिकाले कानून अनुसार सरकारी तथा सार्वजनिक जग्गा संरक्षण गर्न भने प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिकाका मेयर भीमलाल अधिकारीले राज्य संयन्त्रकै कमजोरीका कारण भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित तथा विपन्न नागरिकको समस्या दशकौंदेखि समाधान हुन नसकेको उल्लेख गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, समस्या समाधानका लागि नीतिगत र प्रक्रियागत निकास दिनुपर्नेमा उल्टै पीडित नागरिकमाथि दबाव र त्रास सिर्जना गर्नु झन दुःखद विषय हो। घरवास उठेपछि बिचल्लीमा परेका बालबालिका, वृद्ध, रोगी, अशक्त, गर्भवतीहरूको हृदय विदारक दृश्यले मनमा अत्यन्तै पीडाबोध भएको छ। यसअघि बर्दियाका 8वटा पालिकाहरूले संयुक्त विज्ञप्ति मार्फत संघीय सरकारको वन क्षेत्रमा बस्ती खाली गर्ने निर्णयको विरोध गरेको थियो। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल र नेपाल नगरपालिका संघले संयुक्त विज्ञप्ति निकालेर बस्ती उठाउने कार्यले भूमिहीन नागरिकहरूमा त्रास र भय थपेको मात्र होइन, जीवन थप असुरक्षित बनाउने जोखिम बढेको उल्लेख गरेको थियो। डोजर चलाएर सुकुम्बासी र भूमिहीनलाई बिचल्ली पारेको भन्दै झापा क्षेत्र नम्बर 5 का भूमिहीन सुकुम्बासी आन्दोलित बनेका छन्। आफूले जिताएर पठाएको व्यक्ति नै प्रधानमन्त्री बनेपछि सुकुम्बासी र भूमिहीनहरूलाई बिचल्ली पारेको भन्दै उनीहरूले विरोध गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह झापा 5बाट अत्याधिक मतका साथ विजयी हुनुभएको थियो। शाहलाई निर्वाचित गराएको 2 महिना नबित्दै त्यहाँका मतदाताले उहाँ विरुद्ध दिनहुँ नारा जुलुस गर्दै आएका छन्। बुधबार झापा 5 को मुख्य सहरी क्षेत्र दमकमा सुकुम्बासीहरूले सरकार विरुद्ध नारा लगाउँदै विरोध प्रदर्शन गरे। उनीहरूले अर्को बन्दोबस्त नमिलाई वर्षौंदेखि बसोबास गरिरहेको ठाउँबाट सुरक्षाकर्मी र डोजर चलाएर उठीबास गराउन नहुने बताएका छन्। अखिल नेपाल सुकुम्बासी संघको आयोजनामा निकालिएको र्यालीले नगरका विभिन्न क्षेत्रको परिक्रमा गरेको थियो। यसअघि झापा 5मा नै पर्ने कमल गाउँपालिकामा समेत सुकुम्बासीहरूले जुलुससहित विरोध प्रदर्शन गरेका थिए। भूमि अधिकार तथा श्रमिक संगठनको आयोजनामा कमल गाउँपालिकामा रहेका भूमिहीन तथा सुकुम्बासीहरूले सोमबार विरोध र्याली प्रदर्शनसहित गाउँपालिकामा ज्ञापन पत्र बुझाएका थिए। झापाकै बिर्तामोडमा पनि सुकुम्बासीहरू आन्दोलित बनेका छन्। उनीहरू बसोबास गरिरहेको स्थानबाट जबरजस्ती उठाउन खोज्नु मानवीयता विपरीतको कार्य भएको समेत जनाएका थिए। सुकुम्बासी संयुक्त सङ्घर्ष समितिले र्याली प्रदर्शन गरी स्थानीय सरकारलाई बसोबास गरेको स्थानमा भूमि स्वामित्व दिलाउन समेत माग गरेका छन्। झापा क्षेत्र नम्बर 5 का स्थानीय तहका प्रमुखहरूले संघीय सरकारको सुकुम्बासी बस्तीमा डोजर चलाउने अभियानको विरुद्धमा उभिएका छन्। उनीहरूले सुकुम्बासीहरूलाई संघीय सरकारले भने पनि डोजर चल्न नदिने भन्दै आश्वस्त पनि पारेका छन्। दमक नगरपालिकाका मेयर रामकुमार थापाले प्रहरी र प्रशासन कार्यालयबाट सुकुम्बासीको विवरण उपलब्ध गराउन गरेको पत्राचारप्रति पनि आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभएको छ, स्थानीय सरकार भनेको जननिर्वाचित निकाय हो, यो कुनै प्रशासन र प्रहरी मातहतको प्रहरी चौकी होइन। जनप्रतिनिधिमूलक निकायमा यस ढङ्गबाट पत्र पठाएर निर्देशन दिने काम बन्द गरियोस्, यो जनभावना विपरीत छ।
उहाँ आफै सुकुम्बासीहरूका बस्तीमा पुगेर समेत स्थानीय सरकारले कुनै पनि नागरिकको घरबार नउठाउने भन्दै आश्वस्त पार्दै आउनु भएको छ। यस्तै यही झापा 5कै कमल गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईले पनि सुकुम्बासी बस्तीमा डोजर नचलाइने प्रश्न पार्नु भएको छ। विगतका आयोगले अपेक्षाकृत काम गर्न नसक्दा भूमिहीनहरू अधिकारबाट वञ्चित भएको उल्लेख गर्दै उहाँले लालपूर्जा दिलाउनेतर्फ ध्यान दिन संघीय सरकारलाई आग्रह पनि गर्नुभएको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानलाई पार्टीको बौद्धिक केन्द्रका रूपमा अघि बढाउने उद्घोष गर्नुभएको छ। प्रतिष्ठानको पहिलो बैठकलाई सम्बोधन गर्दै उहाँले नेपाली समाजमा उब्जिएका प्रश्नहरूको पहिचान गरी उचित रणनीति निर्माण गर्न यो संयन्त्र क्रियाशील रहने बताउनु भएको हो। उपसभापति शर्माले मुलुकको समुन्नति र लोकतान्त्रिक प्रणालीको सबलीकरणका लागि पार्टीभित्र नवीन सम्भावनाहरूको विकास गर्नुपर्नेमा जोड दिनुभयो। 70 वर्ष लामो राजनीतिक इतिहास बोकेको पार्टीले वर्तमानका विशिष्ट चुनौतीहरूलाई चिर्दै अघि बढ्नुपर्ने उहाँको भनाइ छ। बैठकमा उपसभापति शर्माले प्रतिष्ठानको उपप्रमुखका रूपमा पार्टीका केन्द्रीय कार्यसमिति सदस्य मधु आचार्यलाई प्रस्ताव गर्नुभयो। उहाँले प्रतिष्ठानलाई व्यवस्थित बनाउन आगामी जेठ 3 गते बस्ने बैठकले कार्यकारी निर्देशक, निर्देशकहरू र सदस्यहरूको रुचि अनुसारको कार्यविभाजन टुङ्गो लगाउने जानकारी दिनुभयो। उपसभापति शर्माले सातै प्रदेशमा आयोजना गरिने विशेष कार्यक्रमको कार्यतालिका समेत प्रस्तुत गर्नुभएको छ। यसअघिका कार्यक्रमहरू निर्वाचनमा किन पराजय भयो भन्ने समीक्षामा केन्द्रित रहेकोमा अबका कार्यक्रमहरू आगामी निर्वाचन कसरी जित्ने भन्ने रणनीतिमा केन्द्रित हुने उहाँले स्पष्ट पार्नुभयो। स्थानीय तह र प्रदेश सरकारका उपलब्धिहरूको समीक्षा गर्दै आगामी बजेट र नीति कार्यक्रमका सन्दर्भमा सहजीकरण गर्न प्रतिष्ठानले सातै प्रदेशमा प्रशिक्षण तथा अन्तर्क्रिया सञ्चालन गर्ने भएको छ। सुदूरपश्चिम प्रदेश कैलालीमा वैशाख 26 र 27 गते, कर्णाली प्रदेश सुर्खेतमा वैशाख 28 र 29 गते, गण्डकी प्रदेश कास्कीमा वैशाख 31 र जेठ 1 गते, बागमती प्रदेश काभ्रे पलाञ्चोकमा जेठ 4 र 5 गते, मधेस प्रदेश महोत्तरीमा जेठ 6 र 7 गते, कोशी प्रदेश सुनसरीमा जेठ 8 र 9 गते र लुम्बिनी प्रदेश रूपन्देहीमा जेठ 14 र 15 गते प्रशिक्षणको समय राखिएको छ। बैठकमा उपसभापति शर्माले पार्टीको विशेष महाधिवेशन पश्चात विकसित परिस्थिति र नवीन चरणलाई व्यवस्थित ढंगले सम्पादन गर्ने जिम्मेवारी केन्द्रीय कमिटिको काँधमा रहेको बताउनुभयो। निर्वाचनमा अपेक्षित परिणाम नआए पनि 17 लाख मतदाताले पार्टीलाई दिएको विश्वासलाई कमजोर ठान्न नहुने उहाँको तर्क छ। बागमती प्रदेशमा 14 मन्त्रालय घटाएर 8वटा कायम राख्ने निर्णय भएको छ। मुख्यमन्त्री इन्द्रबहादुर बानियाको नेतृत्वमा बसेको मन्त्री परिषद बैठकले प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित जम्मा 8 मन्त्रालय राख्ने निर्णय गरेको हो। मंगलबार बसेको मन्त्री परिषद बैठकले साउन 1 गतेबाट लागू गर्ने गरी प्रदेशमा रहेका 14 मन्त्रालयलाई घटाएर 8मा झार्ने निर्णय गरेको हो। उक्त निर्णयसँगै प्रदेशको 6 मन्त्रालयको कार्यभार 8 मन्त्रालयमा गाभिनेछ। प्रदेश सरकारको उक्त निर्णयमा सत्तारूढ दलहरू कांग्रेस र एमालेका मन्त्री विभाजित भएका थिए। एमाले र कांग्रेसका मन्त्रीहरूबीच कुरा नमिल्दा करिब 2 घण्टाभन्दा लामो समय मन्त्री परिषद बैठक नै रोकिएको थियो। दिउँसो 3 बजेका लागि बोलाइएको बैठक एमाले र कांग्रेसबीच सहमति नहुँदा 5:30 पछि मात्र सुरु भएको थियो। बैठक अघि एमालेका 6 जना मन्त्रीले छुट्टा छुट्टै छलफल समेत गरेका थिए। विशेष गरी प्रदेशमा कायम गर्ने मन्त्रालयको संख्या र कार्यभारका विषयमा कांग्रेस संसदीय दलका नेता एवं मुख्यमन्त्री बानियासँग एमालेको कुरो मिलेको थिएन। मन्त्री परिषद बैठक अघि नै एमालेका मन्त्रीहरूले प्रदेशमा 9 मन्त्रालय बनाउन माग गरिरहेका थिए। एमाले प्रदेशमा स्वास्थ्य मन्त्रालय छुट्टै राख्न माग गरेको थियो भने सहरी विकासको कार्यभार खानेपानी मन्त्रालयमा नराख्न अडान लिएको थियो। उक्त विषयमा मुख्यमन्त्री बानियासँग कुरा नमिल्दा एमालेका मन्त्रीहरू भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटाको कार्यकक्षमा आन्तरिक छलफलमा बस्नु भएको थियो। प्रदेश सरकारका एक मन्त्रीका अनुसार एमालेका मन्त्रीहरूले प्रदेशमा स्वास्थ्य मन्त्रालय छुट्टै राखेर 9 मन्त्रालय बनाउन माग गरेका थिए। सहरी विकासलाई भौतिक मन्त्रालयमा राख्न उहाँहरूले अडान कसेपछि मुख्यमन्त्री बानिया रिसाउनु भएको थियो। उहाँ प्रदेशमा 8वटा भन्दा बढी मन्त्रालय नराख्ने अडानमा हुनुहुन्थ्यो। उक्त विषयमा एमाले अडान छाड्ने अवस्था नदेखेपछि मुख्यमन्त्री बानियाले सबै मन्त्रीलाई बर्खास्त गर्ने चेतावनी समेत दिनुभएको थियो। गठबन्धन परिवर्तन भए पनि आफू तयार रहेको भन्दै मुख्यमन्त्री बानियाले 8वटा भन्दा बढी मन्त्रालय नबनाउने अडान राख्नु भएको थियो। अन्ततः एमालेका मन्त्रीहरूले मुख्यमन्त्री बानियालाई गिभ एन्ड टेक प्रस्ताव गरेको ती मन्त्रीले बताउनुभयो। एमालेका मन्त्रीहरूले सहरी विकासको कार्यभार खानेपानीबाट भौतिकमा राख्ने र स्वास्थ्य मन्त्रालयको कार्यभार सामाजिकमा सार्ने गरी प्रस्ताव ल्याएपछि मुख्यमन्त्री बानियाले मन्त्रालय घटाउने बारे प्रस्ताव अघि बढाउनु भएको थियो। बागमती सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङका अनुसार सरकारले प्रशासनिक खर्च कटौती र सुशासनलाई थप प्रभावकारी बनाउन मन्त्रालयको संख्या घटाउने निर्णय गरेको हो। प्रदेशमा रहेका 14वटा मन्त्रालयलाई घटाएर 8वटामा कायम गर्ने निर्णयले सरकारको प्रशासनिक व्ययभार वार्षिक 5 अर्बको हाराहारीमा घटाउने उहाँको भनाइ छ। मन्त्री तामाङका अनुसार मन्त्रालयको संख्या घटाउने विषयमा सत्ता साझेदार दलहरू एमाले र कांग्रेसबीच लामो समयदेखि छलफल हुँदै आएको थियो। उच्चस्तरीय प्रशासनिक पुनर्संरचना समितिको प्रतिवेदन र विभिन्न राजनीतिक दलहरूबाट आएका सुझावहरूलाई कम्पाइल गरेर सर्वसम्मत रूपमा निर्णय गरिएको उहाँले बताउनुभयो। पुनर्संरचनाको छलफलका क्रममा एमाले संसदीय दल र स्वास्थ्य मन्त्रीको तर्फबाट स्वास्थ्य मन्त्रालयलाई छुट्टै र स्वायत्त राख्नुपर्ने प्रस्ताव आएको मन्त्री तामाङले बताउनुभयो। स्वास्थ्य क्षेत्रको संवेदनशीलता र कार्यभारलाई हेरेर सो मन्त्रालयलाई सामाजिक विकास मन्त्रालयमा गाभ्न नहुने एमालेको तर्क रहेको मन्त्री तामाङले बताउनुभयो। सुरुमा स्वास्थ्य मन्त्रालयलाई छुट्टै राखेर 9 मन्त्रालय बनाउने वा अन्य मन्त्रालय गाभ्ने विषयमा केही फरक राय आएको थियो। 9वटा मन्त्रालय बनाउने कि भन्ने विषयमा पनि घनीभूत छलफल भएको थियो, उहाँले भन्नुभयो। सहरी विकासलाई भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत नै राख्नुपर्ने विषयमा कुरा उठेको मन्त्री तामाङको भनाइ छ। उहाँले भन्नुभयो, अन्तिममा अधिकतम सहमतिका आधारमा 8वटा मन्त्रालय बनाउने निर्णय भएको हो। मन्त्री तामाङका अनुसार प्रदेशको प्रशासनिक तर्फको खर्च घटाएर पुँजीगत विकासतर्फको बजेट बढाउन उक्त निर्णय गरिएको हो। उहाँले भन्नुभयो, 14वटा बाट 8 मन्त्रालय बनाउँदा 6 जना मन्त्रीको संख्या घट्नेछ, जसले प्रदेश सरकारको चालुतर्फको दायित्व उल्लेख्य रूपमा कटौती हुनेछ र प्रदेश सरकारलाई आर्थिक रूपमा सस्टेनेबल बनाउन मद्दत पुग्नेछ। सरकारले नयाँ संरचना अनुसार कार्य विस्तृतीकरण गर्न र कार्य विभाजन नियमावली संशोधन गर्न एक समिति समेत गठन गरेको उहाँले बताउनुभयो। मुख्यमन्त्री कार्यालयका कानून सचिवको संयोजकत्वमा आर्थिक मामिला र आन्तरिक मामिला मन्त्रालयका सचिवहरू सदस्य रहने गरी कार्यदल बनाइएको उहाँको भनाइ छ। अध्यागमन विभागले निषेधित क्षेत्रमा विदेशी पर्यटकलाई अनुमति लिएर मात्रै पदयात्रामा लैजान आग्रह गरेको छ। विभागका प्रवक्ता टीकाराम ढकालले बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै निषेधित क्षेत्रमा अनुमति नलिएर विदेशी पर्यटकलाई पदयात्रामा लैजाने जस्ता गैरकानुनी गतिविधि नगर्न ट्रेकिङ एजेन्सीसँग आग्रह गर्नुभएको छ। केही ट्रेकिङ एजेन्सीहरूले पदयात्री रेस्क्युको बहानामा जुनसुकै बेला पनि फोन गरी कर्मचारीलाई दबाब दिने, अनुमति नलिई पदयात्रामा लैजाने र स्थानीय प्रशासनले पहिचान गरे पश्चात मात्र अनुमतिका लागि आवेदन दिने गरेको पाइएको छ, विज्ञप्तिमा भनिएको छ। यसबाट यात्रीहरू समेत कारबाहीमा पर्ने सम्भावना हुन्छ। नेपालको पर्यटन प्रवर्धनका लागि गरिएका प्रयास र अन्तर्राष्ट्रिय छविमा समेत नकारात्मक असर पारिरहेको विज्ञप्तिमा उल्लेख छ। तसर्थ पदयात्रा अनुमति लिएर मात्र विदेशीहरूलाई पदयात्रामा लैजान विभागले पुनः अनुरोध गर्दछ। आगामी दिनमा यस प्रकारका गैरकानुनी गतिविधि भए गरेको पाइएमा विद्यमान अध्यागमन कानुन बमोजिम कारबाही हुने बेहोरा समेत सम्बद्ध सबैमा जानकारी गराइन्छ, विज्ञप्तिमा भनिएको छ। विदेशी नागरिकहरूका लागि 13 जिल्लाका तोकिएका निषेधित क्षेत्रमा पदयात्रा गर्न अध्यागमन विभागबाट अनिवार्य पदयात्रा अनुमति लिनुपर्ने व्यवस्था छ। विज्ञप्तिमा निषेधित क्षेत्रमा समूहगत रूपमा ट्रेकिङ एजेन्सी मार्फत जाने विदेशी पदयात्रीलाई पदयात्रा अनुमति जारी गर्ने सेवाले झन्झटमुक्त, छरितो र प्रविधि मैत्री बनाउन अनलाइनबाटै काम भइरहेको पनि उल्लेख छ। सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय गरे पनि शनिबार बाहेकका सार्वजनिक बिदाका दिनमा बिहान 11 बजेदेखि 1 बजेसम्म गरी 2 घण्टा पदयात्राको अनुमतिको काम जारी राख्ने निर्णय पनि भएको विभागले जनाएको छ। युवालाई मुलुकको नीति निर्माण तथा कानुन कार्यान्वयनको तहसम्म सहभागी हुन उत्प्रेरित गर्ने उद्देश्यले स्वतन्त्र विद्यार्थी युनियन सोभियो परिषद नेपालले नमुना संसद अभ्यास 2083 आयोजना गरेको छ। ललितपुर स्थित पाटन संयुक्त क्याम्पसमा आयोजित उक्त कार्यक्रममा युवाहरूलाई विधायकी प्रक्रियाका बारेमा व्यवहारिक प्रशिक्षण र अभ्यास गराइएको थियो। नमुना संसद अभ्यासले सहभागी युवामा मुलुकको विद्यमान संसदीय प्रणाली, कानुन निर्माणका चरणहरू र यसको कार्यान्वयन प्रक्रियाका बारेमा गहिरो बुझाइ विकसित गर्ने लक्ष्य राखिएको आयोजकले जनाएको छ। सोभियो परिषदका अनुसार यस कार्यक्रमले युवाहरूमा लोकतान्त्रिक मूल्य मान्यता, संवैधानिक अन्तर्वस्तु तथा नेतृत्व विकासका विविध आयामहरूमा क्षमता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। विद्यार्थीलाई संसदीय मर्यादा, सदनमा हुने बहस र छलफलका प्रक्रियासँग प्रत्यक्ष परिचित गराउँदै उनीहरूलाई राज्यका नीति निर्माण तहमा भविष्यमा पुग्न प्रोत्साहित गर्नु यस अभ्यासको मुख्य ध्येय रहेको छ। मुलुकका राजनीतिक र प्रशासनिक प्रणालीप्रति युवाहरूको चासो बढाउन र उनीहरूलाई जिम्मेवार नागरिकका रूपमा तयार पार्न यस्ता रचनात्मक अभ्यासहरू उपयोगी हुने विश्वास परिषदले व्यक्त गरेको छ। काठमाडौँ महानगरलाई सडक मानवमुक्त बनाउने अभियान अन्तर्गत पशुपति क्षेत्रको Tilganga screening centre holding centre सञ्चालनमा ल्याइएको छ। काठमाडौँ महानगरपालिका पशुपति क्षेत्र विकास कोष र मानव सेवा आश्रमको संयुक्त पहलमा वैशाख 22 गतेदेखि वडा नम्बर 8 स्थित तिलगंगामा उक्त सेन्टर सञ्चालन गरिएको हो। अभियानको पहिलो दिन पशुपति क्षेत्रका विभिन्न स्थानबाट 36 जना सडक सहयोगापेक्षीहरूको उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये 28 जनालाई सेन्टरमा राखिएको छ भने केही व्यक्तिहरू सेन्टरको पर्खाल नाघेर भागेका थिए। उद्धार गरिएका मध्ये 50% भन्दा बढीलाई सोही दिन साँझसम्ममा परिवारसँग पुनर्मिलन गराइएको महानगरले जनाएको छ। महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले मंगलबार सेन्टरको स्थलगत निरीक्षण गर्दै पूर्वाधार, स्वास्थ्य सुविधा र व्यवस्थापनबारे जानकारी लिनुभएको छ। सो क्रममा उहाँले उद्धार गरिएका व्यक्तिहरूसँग कुराकानी गर्दै उनीहरूको पारिवारिक अवस्था र सडकमा आउनुपर्ने। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले समितिको आन्तरिक कार्यविधिलाई अन्तिम रूप दिन 7 सदस्यीय उपसमिति गठन गरेको छ। बैठकले दलगत प्रतिनिधित्व हुने गरी उक्त उपसमिति गठन गर्ने निर्णय गरेको हो। समितिको काम कारबाहीलाई थप व्यवस्थित र मर्यादित बनाउनका लागि आन्तरिक कार्यविधि 2080 को मस्यौदा अध्ययन गर्न यो उपसमिति बनाइएको हो। उपसमितिमा एकजना संयोजक र 6 जना सदस्य रहने व्यवस्था गरिएको छ। समितिका सभापति अशोक चौधरीको दलगत आधारमा सदस्यहरूको नाम उपलब्ध गराउन आह्वान गर्नुभयो। बैठकलाई सम्बोधन गर्दै सभापति चौधरीले आगामी दिनमा मन्त्रालयगत छलफललाई थप सघन र परिणाममुखी बनाइने बताउनुभयो। समितिको अर्को बैठक वैशाख 25 गते दिउँसो 1 बजे बस्ने गरी तय गरिएको छ। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका मन्त्री र सचिवसँग छलफल गर्ने कार्यसूची रहेको छ। बैठकलाई प्रभावकारी बनाउन मन्त्रीसँगको छलफल अगावै समितिका सदस्यहरूबीच आन्तरिक तयारी गर्ने नयाँ अभ्यास सुरु गरिने सभापति चौधरीले जानकारी दिनुभयो।
प्रतिनिधि सभाका सांसदहरूले कृषि उत्पादन बढाउन अर्ग्यानिक कृषि खेतीमा जोड दिनुपर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको कृषि समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो धारणा राख्नु भएको हो। उहाँहरूले वैज्ञानिक अध्ययन र दीर्घकालीन योजना अनुसारको कृषि नीति लागू गर्न सरकारको ध्यान आकर्षण समेत गराउनु भएको छ। बैठकमा बोल्दै रासोपाका सांसद सागर ढकालले कृषि क्षेत्रमा देखिएका समस्याको पहिचान गरी समाधानका उपाय सुझाउन विश्वविद्यालयहरूसँग सहकार्य गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले कृषि औद्योगिकरणमा ध्यान दिनुपर्ने आवश्यकता औल्याउँदै बाँदर तथा बँदेलको समस्या समाधानका लागि विशेष नीति अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले वैज्ञानिक अध्ययन र दीर्घकालीन योजना अनुसारको कृषि नीति लागू गर्न ध्यानाकर्षण गराउनुभयो। बाँदर तथा बँदेलको समस्या समाधानका लागि पनि विशेष नीति लागू गर्नुपर्छ। बाँदर मार्नुपर्छ भनेर हचुवाको तालमा चाहिँ बोल्नु हुँदैन, ढकालले भन्नुभयो। कृषि क्षेत्रमा देखिएका समस्याको पहिचान गरी समाधानका उपाय सुझाउन विश्वविद्यालयहरूसँग सहकार्य गर्नुपर्ने धारणा उहाँले राख्नुभयो। कृषि क्षेत्रमा देखिएका समस्याहरूको पहिचान गरी समाधानका उपायबारे सिफारिस गर्न विश्वविद्यालयलाई अनुरोध गरौँ। त्यस्तै कृषि औद्योगिकरणमा पनि हामीले फोकस गर्नुपर्छ, सांसद ढकालले भन्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षमा अञ्जन श्रेष्ठ चयन हुनुभएको छ। अघिल्लो कार्यकालका वरिष्ठ उपाध्यक्ष श्रेष्ठ महासंघको विधानअनुसार स्वतः अध्यक्ष पदमा चयन हुनुभएको हो। महासंघको 60औं वार्षिक साधारण सभापछि सुरु निर्वाचन प्रक्रियाको मतगणना बुधबार सम्पन्न भएको छ। निर्वाचन मार्फत विभिन्न समूह अन्तर्गत उपाध्यक्षसहित नयाँ कार्यसमिति चयन गरिएको छ। मुख्य निर्वाचन अधिकृत लीलामणि पौडेलका अनुसार जिल्ला तथा नगरतर्फका दुई उपाध्यक्ष पदमा कृष्णप्रसाद शर्मा र दिलसुन्दर श्रेष्ठ निर्वाचित हुनुभयो। त्यसैगरी वस्तुगत संघतर्फको उपाध्यक्षमा नरेशलाल श्रेष्ठ निर्वाचित हुनुभयो। एसोसिएटतर्फको उपाध्यक्ष पदमा प्रबलजङ पाण्डे विजयी हुनुभयो। नवनिर्वाचित नेतृत्वले निजी क्षेत्रको सुदृढीकरण, आर्थिक सुधार तथा व्यवसाय मैत्री वातावरण निर्माणमा जोड दिने अपेक्षा गरिएको छ। वरिष्ठ उपाध्यक्ष स्वतः अर्को महाधिवेशनबाट अध्यक्ष हुने प्रावधान यसपटक नै अन्तिम रहेको र आगामी महाधिवेशनमा अध्यक्ष पदका लागि निर्वाचन हुने जनाइएको छ। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व अञ्जन श्रेष्ठको काँधमा आएको छ। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने विधान व्यवस्था अनुसार उहाँ अध्यक्ष हुनुभएको हो। अध्यक्षको कार्यकाल 3 वर्षको हुन्छ। महासंघ विधानको दफा 29 को उपदफा 3 मा उपदफा 29(2) मा जुनसुकै कुरा लेखिएको भए तापनि यो विधान लागू हुँदाका बखत कायम वरिष्ठ उपाध्यक्ष आगामी एक कार्यकालका लागि स्वतः अध्यक्ष हुनेछ र सो पश्चात महासंघ अध्यक्षको प्रत्यक्ष निर्वाचन हुने व्यवस्था उल्लेख छ। विधानको सोही व्यवस्थाका आधारमा श्रेष्ठ महासंघको स्वतः अध्यक्ष बन्नुभएको हो। महासंघ कार्यकारिणी समिति अध्यक्ष बाहेक पदाधिकारी तथा सदस्यहरूको मंगलबार निर्वाचन भएको छ। हालसम्म महासंघको मंगलबारको निर्वाचनको अन्तिम नतिजा पनि आइसकेको छ। महासंघमा वरिष्ठ उपाध्यक्षबाट स्वतः अध्यक्ष हुने श्रेष्ठ चौथो हुनुहुन्छ। यसअघि स्वतः अध्यक्ष हुनेमा भवानी राणा, शेखर गोल्छा र चन्द्रप्रसाद ढकाल वरिष्ठ उपाध्यक्षबाट स्वतः अध्यक्ष हुनुभएको थियो। बुधबारदेखि महासंघ अध्यक्ष घोषणा हुनुभएका श्रेष्ठ व्यवसायिक घराना लक्ष्मी समूहका कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँले अटो, सेवा, पर्यटन, उत्पादनमूलक लगायत क्षेत्रमा लगानी गर्नुभएको छ। 2059 सालमा महासंघमा कार्यसमिति सदस्यका रूपमा प्रवेश गर्नुभएका श्रेष्ठसँग विभिन्न समितिमा रहेर काम गरेको अनुभव पनि छ। महासंघको 57औं साधारण सभाबाट वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुनुभएका उहाँ 2045 सालदेखि पारिवारिक व्यवसायमा संलग्न हुनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष चन्द्रप्रसाद ढकालले आफ्नो कार्यकालमा निजी क्षेत्रको उत्थान र कानुनी अडचन फुकाउनु भएका पहलहरू ऐतिहासिक रहेको बताउनु भएको छ। बुधबार महासंघको जिम्मेवारी हस्तान्तरण गर्ने क्रममा उहाँले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा आएको सकारात्मक परिवर्तनलाई संस्थाको ठूलो उपलब्धि भएको बताउनुभयो। निवर्तमान अध्यक्ष ढकालले वर्षौंदेखि थाती रहेका कानुनी परिवर्तनका मुद्दाहरूलाई आफ्नो कार्यकालमा तार्किक निष्कर्षमा पुर्याउन प्रयास गरिएको बताउनुभयो। विशेष गरी वैदेशिक प्रत्यक्ष लगानी र आन्तरिक लगानी प्रवर्धन, व्यावसायिक गतिविधि विस्तारमा रहेका बाधा हटाउन महासंघले प्रभावकारी भूमिका खेलेको उहाँले बताउनुभयो। निजी क्षेत्रका लागि बाधक मानिएको कालो बजार ऐन र निजी क्षेत्रलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरामा राख्ने जस्ता गम्भीर विषयहरूमा महासंघले सशक्त पैरवी गरेको उहाँको भनाइ छ। साथै आन्तरिक पुँजी परिचालन मार्फत ठूला आयोजनाहरू अघि बढाउन सकिन्छ भन्ने आत्मविश्वास जगाउन पनि सफल भएको उहाँले दावी गर्नुभयो। ढकालले आफ्नो कार्यकालको सबैभन्दा ठूलो सफलताका रूपमा सरकारद्वारा स्वीकृत निजी क्षेत्र संरक्षण तथा प्रवर्धन रणनीति रहेको बताउनुभयो। महासंघले तयार पारेको मस्यौदालाई वर्तमान सरकारले पहिलो क्याबिनेटबाटै हुबहु स्वामित्व लिएर पारित गर्नु निजी क्षेत्रको इतिहासमा महत्त्वपूर्ण मोड भएको उहाँले बताउनुभयो। अध्यक्ष ढकालले विगतमा माग पूरा गराउन हडताल वा बन्द गर्नुपर्ने परम्परा रहेको बताउँदै अहिले सरकारले निजी क्षेत्रका एजेन्डालाई आफ्नै मानेर अघि बढाउनुले सरकार र निजी क्षेत्रको सम्बन्धमा नयाँ आयाम थपेको ढकालले बताउनुभयो। आफू वरिष्ठ उपाध्यक्ष भएदेखि नै सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै ढकालले नवनिर्वाचित अध्यक्ष र कार्यसमितिलाई पूर्ण समर्थन रहने विश्वास दिलाउनुभयो। उहाँले पदमा रहे पनि वा नरहे पनि आफू सधैँ निजी क्षेत्रको हकहितका लागि उपलब्ध हुने बताउनुभयो। ढकालले रोजगारी सिर्जना, राजस्व वृद्धि, पूर्वाधार निर्माण र आम जनतालाई सेवा प्रवाह गर्ने जस्ता सबै क्षेत्रमा नयाँ नेतृत्वसँग मिलेर अघि बढ्न चाहेको बताउनुभयो।
सम्पत्ति शुद्धिकरण मुद्दामा हिरासतमा रहेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको म्याद विशेष अदालतले पुनः थप गरेको छ। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि पक्राउ परेका भट्टको हकमा बुधबार पाँचौं पटक 12 दिन म्याद थप भएको छ। त्यसैगरी अर्का प्रतिवादी अग्रवालको हकमा छैटौं पटक 12 दिन म्याद थप गरिएको छ। विशेष अदालतका सदस्यहरू न्यायाधीश हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको संयुक्त इजलासबाट उक्त म्याद थपको निर्णय भएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान कार्य अझै पूर्ण नभएको र केही महत्त्वपूर्ण प्रमाणहरू सङ्कलन गर्न बाँकी रहेको जिकिर गरेपछि अदालतले थप समय उपलब्ध गराएको हो। यसैबीच भट्ट र सुलभ अग्रवालको बन्दी प्रत्यक्षीकरण रिट खारेज भएको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको संयुक्त इजलासले उहाँहरूको बन्दी प्रत्यक्षीकरण रिट खारेज गरेको हो। उहाँको रिहाई माग गर्दै पत्नी आयुष्मा नेपालले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण रिट दर्ता गराउनु भएको थियो। उहाँहरूलाई गैरकानुनी रूपमा हिरासतमा राखिएको भन्दै रिहाईको माग गरिएको थियो। काठमाडौँको किर्तिपुर नगरपालिका 10 बोडे टोलमा धारिलो हतियार प्रयोग गरी बुधबार दिउँसो धारिलो हतियार प्रहार गरेर गुल्मीको धुरकोट गाउँपालिकाका विपिन घिमिरेको हत्या भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, धारिलो हतियार प्रहारबाट गम्भीर घाइते भन्नुभएका विपिनको मृत्यु भएको छ। हतियार प्रहार गर्नेको पहिचान खुलिसकेको छ। प्रहरीले चाँडै पक्राउ गर्नेछ। प्रारम्भिक जानकारी अनुसार साथी साथीबीच झगडा हुँदा हतियार प्रहार भएको प्रहरीले जनाएको छ। उक्त हत्याबारे प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरेको छ। 3 जनासँग बुधबार दिउँसो प्रहरीले घटनाबारे सोधपुछ गरेको हो। झापाको शिव सतासी नगरपालिका 9 स्थित चिल्लागढ धाम नजिक भित्री सडकमा बुधबार बस दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। ब्याङ डाँडाबाट बिर्तामोडतर्फ जाँदै गरेको बिर्तामोड नगरपालिका 1 मा रहेको इको होम कलेजको प्रदेश 1 01 001 क 1314 नम्बरको बस अनियन्त्रित भई सडक छेउमा पल्टिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार बसमा चालकसहित 5 जना सवार थिए। घाइते हुनेमा बुद्धशान्ति गाउँपालिका 4 का 24 वर्षीय सहचालक प्रकाश सिलवाल, शिव सतासी नगरपालिका 8 का 18 वर्षीय ईशान पकवाल, सोही स्थानका 18 वर्षीय सौभाग्य राई र 17 वर्षीय निशा भेटवाल रहेका छन्। उनीहरूको बिर्ता सिटी अस्पताल बिर्तामोडमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बस चालक प्रहरीको नियन्त्रणमा रहेको र दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हावाहुरीका कारण कास्कीको पोखरा स्थित फेवातालमा डुङ्गा पल्टिएको छ। बुधबार अचानक आएको हावाहुरी र छालले कायक डुङ्गा पल्टिएर अलपत्र परेका एकजनाको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको हो। तनहुँ जिल्लाको भीमाद नगरपालिका घर भई हाल पोखरा महानगरपालिका 6 बैदाम बस्ने 28 वर्षीय सुबिन ठकुरीले चलाएको उक्त एकल कायक बोट पल्टिएको थियो। यसबारे खबर पाउन साथ फेवाताल वाच एन्ड रेस्क्यु टावरबाट सशस्त्र प्रहरी सहायक निरीक्षक देवेन्द्र केसीको कमान्डमा खटिएको टोलीले उनलाई सकुशल उद्धार गरेको सशस्त्र प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 5 जना पक्राउ परेका छन्। बागलुङको काठेखोला गाउँपालिका 3 का 22 वर्षीय सन्दीप थापा मगर, काठमाडौँ महानगरपालिका 3 का 43 वर्षीय निर्बहादुर कार्की, सर्लाहीको चक्रघट्टा गाउँपालिका 2 का 39 वर्षीय विजय कुमार यादव, काठमाडौँ चन्द्रगिरी नगरपालिका 5 का चिरञ्जीवी अधिकारी र रामेछाप लिखु तामाकोशी गाउँपालिका 1 का 30 वर्षीय प्रवेश गुरुङ पक्राउ परेको प्रहरीले जनाएको छ। उनीहरूले माल्टा, क्रोएसिया, क्यानाडा र मकाउ पठाइदिने भन्दै सर्वसाधारणसँग 50 लाखभन्दा बढी ठगी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पक्राउ परेकालाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभागको जिम्मा लगाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी आर्थिक वर्ष 2083-84 को बजेट तर्जुमाको पूर्व सन्ध्यामा मन्त्री र सांसदहरूबीच छलफल गरेको छ। बुधबार रासोपा संसदीय दलको कार्यालयमा आयोजित पूर्व बजेट छलफलमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले पार्टीका सांसदहरूसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा आगामी बजेटलाई थप व्यवस्थित र जनमुखी बनाउने विषयमा केन्द्रित रहेर संवाद भएको छ। बजेट विनियोजन गर्दा कनिका छरे जस्तो ससाना योजनामा रकम छर्ने विद्यमान परिपाटीलाई अन्त्य गरी ठूला र रणनीतिक योजनालाई प्राथमिकता दिने विषयमा मन्त्रीहरूले प्रतिबद्धता जनाएका छन्। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै रासोपाका सांसद राजीव खत्रीले बजेट निर्माणका क्रममा सांसदहरूमा हुने मनोवैज्ञानिक दबाव र योजना छनौटको अन्यल हटाउन यो कार्यक्रम प्रभावकारी भएको बताउनुभयो। उहाँका अनुसार अब बजेट विनियोजन गर्दा केन्द्र, प्रदेश र स्थानीय तहको कार्यक्षेत्र स्पष्ट पारिनेछ। मन्त्रालय धाउनुपर्ने झन्झटिलो अवस्थाको अन्त्य गर्दै विकास बजेटमा सबैको समान पहुँच पुर्याउने र कर्णाली तथा सुदूरपश्चिम जस्ता दुर्गम क्षेत्रलाई विशेष प्राथमिकतामा राख्ने नीति लिने उहाँले जानकारी दिनुभयो। आफ्नो निर्वाचन क्षेत्र भक्तपुर 2 को बजेट प्राथमिकताबारे बोल्दै सांसद खत्रीले स्थानीय र प्रदेश तहबाट आउने योजना बाहेक संघीय तहबाट सम्बोधन हुनुपर्ने आवश्यक योजनाहरू लिखित रूपमा मन्त्रालयमा पठाइने बताउनुभयो। ती योजनाहरूको छनौट र प्राथमिकता निर्धारण भने सम्बन्धित मन्त्रालयले गर्ने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी सेनाको साउदर्न कमान्डले क्यारिबियन समुद्री क्षेत्रमा लागु औषध तस्करीमा संलग्न एक जहाजमाथि घातक सैन्य आक्रमण गरेको छ। Joint task force सर्दन स्पियरद्वारा सोमबार गरिएको उक्त कारबाहीमा दुईजना नार्को आतंककारी मारिएको कमान्डले पुष्टि गरेको छ। अमेरिकी सेनाको सर्दन कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत दिएको जानकारी अनुसार उक्त जहाज सूचीकृत आतंकवादी संगठनद्वारा सञ्चालन गरिएको थियो। गुप्तचरी सूचनाका आधारमा सो जहाज क्यारिबियन क्षेत्रमा लागु औषध ओसार पसारका लागि प्रयोग हुने निश्चित मार्गहरूमा सक्रिय रहेको पुष्टि भएपछि आक्रमण गरिएको हो। कमान्डले उक्त कारबाहीको एक भिडियो समेत सार्वजनिक गरिएको छ, जसमा नाइट भिजन प्रविधि मार्फत जहाजलाई निशाना बनाएको देखिन्छ। मारिएका दुवै व्यक्ति लागु औषध तस्करी र आतंकवादी गतिविधिमा संलग्न रहेको अमेरिकी दावी छ। अमेरिकी सेनाले यस क्षेत्रमा लागु औषध तस्करी र आपराधिक सञ्जाललाई निरुत्साहित गर्न आफ्नो सक्रियता बढाउँदै लगेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले विश्वकै महत्त्वपूर्ण ऊर्जा जलमार्गका रूपमा रहेको होर्मुज स्ट्रेटमा इरानले कायम गरेको नियन्त्रणलाई संयुक्त राज्य अमेरिकाले सामान्य रूपमा स्वीकार नगर्ने स्पष्ट पार्नु भएको छ। उक्त सामरिक जलमार्गमा अमेरिका र इरानबीच गोली हानाहान भएको भोलिपल्ट विदेश मन्त्री रुबियोको यस्तो प्रतिक्रिया आएको हो। इरानले सो क्षेत्रमा आफ्नो पकड बलियो बनाउँदै लगेपछि अमेरिकाले त्यसप्रति गम्भीर आपत्ति जनाएको छ। यसअघि गत फेब्रुअरी 28मा इजरायल र अमेरिकाले इरानको राजधानी तेहरान लगायतका सहरहरूमा संयुक्त सैन्य आक्रमण गरेका थिए। उक्त आक्रमणमा इरानका तत्कालीन सर्वोच्च नेता अली खामेनी, वरिष्ठ सैन्य कमान्डरहरू र सर्वसाधारणको मृत्यु भएको थियो। त्यसको प्रतिशोध स्वरूप इरानले इजरायल र मध्यपूर्वमा रहेका अमेरिकी सैन्य खडाहरूमा श्रृङ्खलाबद्ध मिसाइल तथा ड्रोन आक्रमण गर्दै आएको छ। साथै इरानले विश्व व्यापारका लागि अत्यन्तै संवेदनशील मानिने होर्मुज स्ट्रेटमा आफ्नो नियन्त्रणलाई थप कडा बनाएको छ, जसका कारण विश्वव्यापी ऊर्जा आपूर्तिमा चुनौती थपिएको छ। पाकिस्तानका विदेश मन्त्री मोहम्मद इसाक डारले अमेरिका र इरानबीच जारी द्वन्द्व अन्त्यका लागि मध्यस्थताका प्रयासहरू भइरहेको जानकारी दिनुभएको छ। मंगलबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यी प्रयासहरूबाट महत्त्वपूर्ण प्रगति हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। राजदूत तथा कूटनीतिक नियोगका सदस्यहरूलाई सम्बोधन गर्दै विदेश मन्त्री डारले पाकिस्तानले युद्ध विराम सुरक्षित गर्न र संवादलाई प्राथमिकता दिन दुवै पक्षसँग निरन्तर सम्पर्क गरिरहेको उल्लेख गर्नुभयो। उहाँका अनुसार सबै पक्षलाई मान्य हुने गरी शान्तिपूर्ण समाधान खोज्नु नै पाकिस्तानको मुख्य उद्देश्य रहेको छ। विभिन्न देशहरूको समर्थनमा जारी वर्तमान परामर्श र छलफलले यो द्वन्द्वलाई दुवै पक्षको हित हुने विन विन गरी समाधान गर्न सहयोग पुग्नेमा उहाँले आशा व्यक्त गर्नुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज जलडमरूमध्येबाट व्यावसायिक जहाजहरूलाई सुरक्षा दिँदै बाहिर निकाल्ने सैन्य अभियान प्रोजेक्ट फ्रिडम तत्कालका लागि स्थगित गर्ने घोषणा गर्नुभएको छ। वासिङटन र तेहरानबीच हुन लागेको सम्भावित शान्ति सम्झौताका लागि वातावरण सहज बनाउन यो निर्णय लिएको उहाँले बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत सो जानकारी दिनुभएको हो। उहाँले लेख्नु भएको छ, इरान विरुद्धको नाकाबन्दी पूर्ण रूपमा लागू रहने भए पनि सम्झौतालाई अन्तिम रूप दिन र हस्ताक्षर गर्न सकिन्छ कि भन्ने प्रयोजनका लागि प्रोजेक्ट फ्रिडम हर्मुज जलडमरूमध्येबाट जहाजहरूको आवागमनलाई छोटो समयका लागि रोकिएको छ। ट्रम्पका अनुसार पाकिस्तान र अन्य केही देशहरूको अनुरोध तथा इरानका प्रतिनिधिहरूसँगको वार्तामा भएको महत्त्वपूर्ण प्रगतिका आधारमा सो कदम चालिएको हो। उहाँले इरानसँगको पूर्ण र अन्तिम सम्झौताका लागि ठोस आधार तयार भइरहेको समेत सङ्केत गर्नुभएको छ। यसअघि अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इजरायलसँग मिलेर गत फेब्रुअरी 28देखि सुरु गरिएको सैन्य अभियान एपिक फ्युरी समाप्त भएको जानकारी दिनुभएको थियो। काङ्ग्रेसलाई यसबारे जानकारी गराउँदै विदेश मन्त्री रुबियोले भन्नुभयो, त्यो चरणको कारबाही अब सकिएको छ। अब हाम्रो ध्यान विश्वव्यापी ऊर्जा मार्ग पुनः सञ्चालन गर्ने प्रयास अर्थात् प्रोजेक्ट फ्रिडममा केन्द्रित छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान सम्झौताका लागि राजी नभई ठूलो बमबारी हुने बताउनु भएको छ। बुधबार ट्रुथ सोसलमा एक अभिव्यक्ति सार्वजनिक गर्दै ट्रम्पले इरानले सम्झौता गरी युद्ध र नाकाबन्दी एकैसाथ सकिने र नभई ठूलो बमबारी हुने बताउनु भएको छ। इरानसँगको युद्ध र नाकाबन्दी एक सम्झौतासँगै सकिन सक्छ, उहाँले लेख्नु भएको छ। तर यदि इरान कुनै सम्झौतासँग राजी नभई बमबारी अझै तीव्र हुन सक्छ। दुःखको कुरा यो छ कि बमबारी पहिलेको भन्दा कैयौँ गुणा ठूलो मात्रा र अझै तीव्र हुन्छ। इरान सहमति बने अनुसारको कुरा दिन तयार भए त्यो निकै ठूलो कल्पना रहेको उहाँले बताउनु भएको छ। त्यो नभए अपरेसन एपिक फ्युरी तत्काल समाप्त हुने उहाँले भन्नुभएको छ। विश्व बैंक समूहले पश्चिम र मध्य अफ्रिकी क्षेत्रमा स्वास्थ्य सेवाको सुदृढीकरण, रोजगारी सिर्जना र समग्र विकासलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ एक नयाँ रणनीति सार्वजनिक गरेको छ। घानाको राजधानी आक्रामा आयोजित एक विशेष समारोहका बीच Fit to Prosper Investing in Health for Jobs and Development in Western and Central Africa नामक रणनीति सार्वजनिक गरिएको हो। यो रणनीतिले सीमित वित्तीय स्रोत र चुनौतीपूर्ण आर्थिक अवस्थाका बीच देशहरूलाई स्वास्थ्य क्षेत्रमा प्राथमिकता निर्धारण गर्न र रणनीतिक परिवर्तन ल्याउन एक ठोस रूपरेखा प्रदान गर्ने विश्वास लिएको छ। उक्त पहलको शुभारम्भ गर्दै विश्व बैंक समूहकी उपाध्यक्ष पिपल भाइस प्रेसिडेन्सी ममता मूर्तिले यस क्षेत्रको तीव्र गतिमा बढिरहेको जनसङ्ख्याका कारण स्वास्थ्य क्षेत्रमा लगानी अनिवार्य रहेको बताउनुभयो। सन् 2030सम्म विश्वभरका 1.5 अर्ब मानिसलाई गुणस्तरीय र सुलभ स्वास्थ्य सेवा प्रदान गर्ने विश्वव्यापी लक्ष्य अनुरूप विश्व बैंकले पश्चिम र मध्य अफ्रिकाका कम्तीमा 20 करोड मानिससम्म पहुँच पुर्याउने लक्ष्य राखेको छ। साथै समग्र उपसहारा अफ्रिका क्षेत्रमा 40 करोड मानिसलाई अझ राम्रो स्वास्थ्य सेवा उपलब्ध गराउने बैंकको योजना छ। यस लक्ष्य प्राप्तिका लागि विश्व बैंकले आफ्नो नीतिगत सल्लाह, वित्तीय सहयोग र प्राविधिक सहायतालाई विशेष गरी प्राथमिक स्वास्थ्य सेवामा केन्द्रित गर्ने उपाध्यक्ष मूर्तिले स्पष्ट पार्नुभयो। उहाँका अनुसार ठूलो जनसङ्ख्यामा स्वास्थ्य सेवा पुर्याउन यो सबैभन्दा प्रभावकारी र कम खर्चिलो माध्यम हो। कार्यक्रममा घानाका राष्ट्रपतिको सचिवालयका प्रमुख जुलियस डेब्राले यस रणनीतिलाई समय सान्दर्भिक र रूपान्तरणकारी कदमको रूपमा व्याख्या गर्नुभयो। उहाँले यो पहल घानाको सार्वभौमिक स्वास्थ्य पहुँचको राष्ट्रिय दृष्टिकोण र आग्रा रिसेट रणनीतिसँग पूर्ण रूपमा मेल खाने जानकारी दिनुभयो। आक्रा रिसेट रणनीति मार्फत घानाले वैदेशिक सहायतामाथिको निर्भरता र भू रणनीतिक जोखिमलाई कम गर्दै आत्मनिर्भर विकासमा जोड दिँदै आएको छ। अब पालो खेलखबरको। 3 चरणको सिरिजसहित नेपाल रन 5 किलोमिटर च्यालेन्ज 2026 आगामी वैशाख 26 गते भक्तपुरमा हुने भएको छ। एथलेटिक्स परिवार नेपालले चाँगुनारायण नगरपालिकाको सहकार्यमा कुल 6 विधामा प्रतियोगिता नेपाल रन च्यालेन्ज हुने भएको हो। पहिलो प्रतियोगिता भएको 2 महिनाको अन्तरमा सिरिज हुने भएको छ। एथलेटिक्स परिवार नेपालले बुधबार पत्रकार सम्मेलन आयोजना गर्दै रन 5 किलोमिटर च्यालेन्जबारे जानकारी दिएको हो। श्रृङ्खलाबद्ध 3 प्रतियोगिताका रूपमा सञ्चालन हुने यस प्रतियोगितामा खेलाडीहरूले प्रत्येक चरणमा अङ्क प्राप्त गर्नेछन्। अन्तिम ग्रान्ड प्रतिस्पर्धामा उत्कृष्ट खेलाडीहरूलाई विशेष पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगिता चाँगुनारायण नगरपालिका भवन परिसरबाट सुरु भई भद्रकाली मोड, घट्टेखोला चोक, घट्टेखोला, पनौती टोल, कुण्डलटार चोक हुँदै पुनः नगरपालिका परिसरमै समाप्त हुनेछ। प्रतियोगितामा खुल्ला महिला तथा पुरुष 45 वर्ष माथिका पुरुष भेटरान, 35 वर्ष माथिका महिला भेटरान र 18 वर्ष मुनिका महिला र पुरुष गरी 6 विधामा प्रतिस्पर्धा हुनेछ। खुल्ला तथा भेटरानतर्फ 5 किलोमिटर र युवामा 3 किलोमिटर दूरीमा दौड हुनेछ। प्रतियोगितामा करिब 250 भन्दा बढी खेलाडीहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। खुल्ला महिला तथा पुरुष 5 किलोमिटरतर्फ पहिलोले 12,000, दोस्रोले 8,000, तेस्रोले 4,000, चौथोले 2,000 र पाँचौंले 1,500 रुपियाँ पुरस्कार पाउनेछन्। छैटौंदेखि दशौं स्थानसम्मका खेलाडीलाई जनही 1,000 रुपियाँ प्रदान गरिनेछ। त्यस्तै 45 वर्ष माथिका पुरुष भेटरानतर्फ प्रथमले 10,000, दोस्रोले 7,000, तेस्रोले 3,000, चौथोले 2,000 र पाँचौंले 1,500 रुपियाँ प्राप्त गर्नेछन् भने छैटौंदेखि दशौं स्थानसम्मका खेलाडीलाई जनही 1,000 रुपियाँ प्रदान गरिने आयोजकले जनाएको छ। 18 वर्ष मुनिका 3 किलोमिटर दौडतर्फ प्रथम हुनेले 6,000, दोस्रोले 4,000, तेस्रोले 3,000, चौथोले 2,000 र पाँचौंले 1,500 रुपियाँ प्राप्त गर्नेछन्। छैटौंदेखि दशौं स्थानसम्मका खेलाडीलाई जनही 1,000 रुपियाँ दिइने आयोजकले उल्लेख गर्यो। 35 वर्षमाथिका महिला भेटरानतर्फ पहिलोले 7,000, दोस्रोले 4,000, तेस्रोले 2,000, चौथोले 1,500 र पाँचौंले 1,200 रुपियाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताको अनुमानित बजेट 7,66,000 रुपियाँ रहेको आयोजकले जनाएको छ। विजेताहरूले पदक पनि पाउनेछन्। एथलेटिक्स खेलप्रति जनचासो बढाउने, नयाँ खेलाडी उत्पादनमा सहयोग गर्ने र खेलाडीहरूको क्षमता विकासमा टेवा पुर्याउने उद्देश्यले आयोजना गर्न लागि हो। एसियन गेम्स छनौट प्रतियोगिता तथा एसिसी महिला प्रिमियर कपका लागि नेपाली महिला राष्ट्रिय क्रिकेट टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले एक विज्ञप्ति जारी गर्दै नेपाली टोलीको घोषणा गरेको हो। एसियन गेम्स छनौट मलेसियामा मे 23 देखि 31 सम्म हुँदैछ भने प्रिमियर कप जुन 1 देखि 13 सम्म हुनेछ। टोलीको कप्तानमा इन्दु वर्मा र उपकप्तानमा पूजा महतो चयन भएका छन्। टोलीमा रुबी पोद्दार, कविता जोशी, सीता राणा मगर, अनु कठायत, सोनी पाखरिन, सीमाना केसी, बिन्दु रावल, सम्झना खड्का, कविता कुँवर, रिया शर्मा, मनिषा उपाध्याय र रुबिना छेत्री रहेका छन्। सोनी पाखरिनले लामो समयपछि सिनियर टिममा पुनरागमन गर्दैछन्। यस्तै यसअघि राइजिङ स्टार्स महिला एसिया कपमा खेलेर रुवान्डामा भएको श्रृङ्खला नखेल्नु भएकी सीता राणा मगर पनि टोलीमा फर्किनु भएको छ। सावित्री धामी, सोमु विष्ट, सना प्रवीण र लक्ष्मी साउदलाई वैकल्पिक खेलाडीका रूपमा राखिएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले मही गर्मीमा स्वस्थकर तथा उपयोगी पेय पदार्थ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। मही स्वास्थ्यका लागि निकै फाइदाजनक पेय पदार्थ हो, विशेष गरी गर्मी मौसममा। यसमा हुने पोषक तत्त्वले पाचन प्रणाली र समग्र शरीरलाई स्वस्थ राख्न मद्दत गर्दछ। महीले शरीरमा रगतको कमी, पानीको कमी तथा कमजोरी हुनबाट जोगाउँछ। भोक नलाग्ने, रुचि कम हुने समस्या भएका व्यक्तिले मही सेवन गरेमा फाइदा पुग्छ। पोषणविद डाक्टर अरुणा उप्रेतीका अनुसार गर्मीमा शरीरमा पानीको कमी हुने र पाचन प्रणाली कमजोर हुने सम्भावना बढ्छ। यस्तो अवस्थामा मही अत्यन्त उपयोगी हुन्छ, किनकि यसले शरीरलाई चिसो राख्नुका साथै पाचन प्रक्रियालाई सहज बनाउँछ। गर्मीमा मही सेवनका मुख्य फाइदाहरू: शरीरलाई चिसो राख्छ। मही प्राकृतिक रूपमा चिसो गुण भएको पेय हो। यसले गर्मीका कारण बढ्ने शरीरको तापक्रमलाई सन्तुलनमा राख्न मद्दत गर्छ। डिहाइड्रेसनबाट जोगाउँछ। गर्मीमा पसिना धेरै आउँदा शरीरबाट पानी र इलेक्ट्रोलाइट्स घट्छ। महीले शरीरमा पानीको मात्रा सन्तुलनमा राख्न सहयोग गर्छ। पाचन प्रणालीमा सुधार गर्छ। महीमा पाइने प्रोबायोटिक्सले आन्द्रालाई स्वस्थ राख्छ। डाक्टर उप्रेती भन्नुहुन्छ, यसले ग्यास, अपच र एसिडिटी जस्ता समस्या कम गर्छ। ऊर्जा प्रदान गर्छ। हल्का र पौष्टिक पेय भएकाले महीले शरीरलाई तुरुन्त ऊर्जा दिन्छ, तर पेट भारी भएको महसुस गराउँदैन। रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। महीमा रहेका स्वस्थ ब्याक्टेरियाले रोग प्रतिरोधात्मक क्षमता, इम्युन सिस्टम बलियो बनाउन सहयोग पुर्याउँछन्। तौल नियन्त्रणमा मद्दत गर्छ। न्यून क्यालोरी र उच्च पौष्टिक गुणका कारण मही तौल घटाउन वा नियन्त्रणमा राख्न चाहनेहरूका लागि उपयोगी हुन्छ। कसरी सेवन गर्ने? दैनिक खाना खाएपछि एक गिलास मही सेवन गर्नु राम्रो मानिन्छ। स्वादका लागि भुटेको जिराको धुलो, बिरे नुन वा पुदिना मिसाउन सकिन्छ।
अत्याधिक चिसो फ्रिजको बनाएर खानुभन्दा सामान्य तापक्रममा सेवन गर्नु स्वास्थ्यका लागि बढी उपयुक्त हुन्छ। गर्मी मौसममा मही एक सरल, सस्तो र प्रभावकारी स्वास्थ्यवर्धक पेय हो। यसको नियमित सेवनले शरीरलाई ताजा, हाइड्रेटेड र स्वस्थ राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत मही गर्मीमा स्वस्थकर तथा उपयोगी पेय पदार्थ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।